यसमा चाहिँ दुइटै फ्याक्टर छ, उसलाई आउने इच्छा, हामीलाई अलिकति हामीले हाम्रो खोजी।
आफ्नो ठाउँ खोज्यो होइन। त्यसकारण यसको विकासको कुरा गर्न सकिन्छ। एउटा तपाईँको जुन बेला सुरु 1950 60को 70को दशक, त्यतिखेर चीनले नेपालमा एउटा उपस्थिति खोजिरहेको थियो। आज उपस्थिति होइन, सक्रिय भूमिका खोजिरहेको छ। त्यसकारण त्यसको प्रभावबाट मुक्त हुन्छ। जस्तो अब यो खुला खुला हो, तपाईँ हामीले यो कुनै बाहिर देखिरहेको कुरा हो, कहीँ लुकाउनु पर्ने कुरा होइन, त्यो रेकर्डेड छ कि नेपालका कम्युनिस्टहरू चीन भ्रमणमा गर्दाखेरि चिनिया नेताहरूलाई भेट्दाखेरि तिमीहरू मिल मिल भनेको कुरा त हामीले बारम्बार सुनेका होइनौँ र यो त पब्लिकले आइरहेको कुरा हो। भनेपछि चाइनाको एउटा गुड वेल विस नेपालमा कम्युनिस्ट पार्टीको युनिटीका लागि पनि छ भन्ने कुरा त रेकर्डेड छ त, यो पब्लिकली आएको छ होइन। अर्को एउटा कुरा यो बिचमा तपाईँ के अब एकातिर संविधान निर्माणपछि संविधान कार्यान्वयनको घोषणादेखि भारतसँग जुन खालको सम्बन्ध भयो, नाकाबन्दीको जुन अवस्था आयो, जुन किसिमको एउटा चाहिँ नि राष्ट्रियता भनौँ न, एउटा राष्ट्रियताको नाराबाजीको माहौल बन्यो, अनि यी सब कुराहरू हेर्दाखेरि अहिले यो गठबन्धनको नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष नै यसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो। एक प्रकारले यो जुन राष्ट्रियताको, झन् म चाहिँ के भन्छु नि 1960को दशकको राष्ट्रियताको नारा चाहिँ यहाँ जस्तो चाहिँ तपाईँ के हुन्छ नि, यो पुर्खाले अर्जिएको मुलुक होइन, र खुकुरी र चाहिँ उसको चाहिँ त्यो विजय गाथा र राष्ट्रियता एउटै कुरा होइन। विजय गाथालाई राष्ट्रियतामा रूपान्तरण गर्यो भनेदेखि बहुत कठिन हुन्छ। राष्ट्रियता त्योभन्दा धेरै व्यापक हो। राष्ट्र निर्माणको आधार तयार गर्दाखेरि कहिलेकाहीँ वीर गाथाले पनि काम गर्छ, विजय गाथाले पनि काम गर्दछ, तर साँच्चै राष्ट्र बनाउन त विजय गाथाको वरिपरि घुमेर त राष्ट्र बन्दैन त होइन। त्यस कारण यो कसरी हेर्ने भन्ने कुराहरू आउँदछ। त्यसो यी सब कुराहरूको सन्दर्भमा अहिले मानिसहरूको शङ्का छ कि केही चाहिँ नि अब यो भू राजनीतिक प्रभावहरू पनि यसमा छ भन्ने छ। म चाहिँ त्यसरी यसको धेरै डिटेलमा जान चाहन्न।
तर यो विषयमा
स्वाभाविक रूपमा के हुन्छ, चीनले चाहन्छ उसको अनुकूलको एउटा राजनीतिक समीकरण नेपालमा बनोस्, त्यो स्थिर भएर रहोस् भन्ने चीनको त्यो इच्छा छ भनेदेखि त्यसलाई नाजायज र अस्वाभाविक मान्न सकिँदैन। त्यस्तै इच्छा भारतको पनि हुन्छ। अनि यो तर समस्या के भने यो इच्छाको द्वन्द्वमा हाम्रो राजनीति चल्यो भनेदेखि हामीलाई गाह्रो हुन्छ, त्यहाँनिर चाहिँ विचार गर्नु छ।
समस्या त्यो। ओके, घोषणापत्रमा यो विषय, यो दुई राष्ट्रबीचको सम्बन्धको बारेमा कुनै त्यस्तो स्पष्टता छ घोषणापत्रमा?
अलिकति देखिन्छ, दुई ठाउँमा यसलाई नोट गर्न सकिन्छ। एउटा चाहिँ नि यो के भन्छ नि धेरै पछि फेरि आएको छ, 1950को सन्धि लगायतका असमान सन्धिहरू अहिले खारेज भनिएको छैन, प्रतिस्थापना भनिएको छ होइन। प्रतिस्थापना भनेको अर्को शब्द खारेज हो नि त। कुनै बेलामा एमालेको चर्को नारा थियो होइन, होइन 1950को सन्धि, 1950को सन्धि लगायत अरू त के को छैन होइन।
अनि सन्धि पनि तोकेर भनिएको छैन, असमान मात्रै भनिएको छ, त्योभन्दा बाहेक अरू सन्धिहरू तोकिएको छैन, असमान मात्रै भनिएको छ।
नत्र पहिला त यो त स्थापित कम्युनिस्ट नारा हो नेपालमा, 1950को सन्धि, यो गोर्खा भर्ती केन्द्र, यो कोशी गण्डक सम्झौता भनेर यसरी जुन आउँथ्यो नि, असमान सन्धिका यी चाहिँ नि दृष्टान्तहरू मानिन्थ्यो।
एक्ज्याक्टली।
अहिलेको घोषणापत्र धेरै पछि फेरि यसलाई रिभाइभ गरिएको छ। दोस्रो चाहिँ तपाईँको के छ भन्दाखेरि होइन, सन्तुलनको त्यहाँ प्रयत्नहरू छन्, तर पहिलोपटक लामो ग्यापपछि एमाले फेरि चाहिँ तपाईँको यो असमान सन्धि खारेजीको उसमा चुनावी नाराको रूपमा लिएर आएको छ।
हो।
अर्को एउटा म चाहिँ अब राजनीतिशास्त्रको विद्यार्थी, अलिकति पोलिटिकल सिस्टममै मेरो फोकस हो राजनीतिशास्त्रमा पनि भन्दा पनि राजनीतिक प्रणालीमा मेरो चाहिँ बढी रुचि र अध्ययन हुने भएको हुनाले त्यहाँ एउटा शब्द नेपाली ऊ अनुसारको नेपालको अनुकूल हुने लोकतन्त्र भनेको छ कि त्यो भने कहिलेकाहीँ भन्छ नि यो सोसियलिजम विथ चाइनिज क्यारेक्टर भने जस्तै डेमोक्रेसी विथ नेपाली क्यारेक्टर अथवा युएमएल माओइस्ट क्यारेक्टरको भयो भनेदेखि त त्यो क्यारेक्टरमा तपाईँ हामी फिट हुन सक्छौँ कि सक्दैनौँ। त्यो डेमोक्रेसी त सबैलाई फिट हुने चाहिँ नि हो नि त। त्यसले त्यो के भन्न खोजेको थाहा छैन कि, त्यस कारण यो जता व्याख्या गरे पनि हुन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि घोषणापत्रहरू अमूर्त छन्, अमूर्त हुने गरेका छन्।
अमूर्त छन्। त्यसले मेसेज के दिन खोजिरहेको छ भने एकातिर हामी यो कन्स्टिट्युसनसँग फुल उसमा चाहिँ हाम्रो लोयल्टी छ, यही भित्र हामी काम गर्छौँ भन्ने छ, डेमोक्रेसीका प्रतिको कमिटमेन्टलाई उहाँहरूले एक्सप्रेस राख्नु खोज्नु भएको छ, तर सँगसँगै आफ्नो भोटर, कम्युनिस्ट भोटरलाई एउटा मेसेज पनि दिन खोजिरहेको राखेको जस्तो लाग्दछ कि हामी हाम्रो परम्परागत कम्युनिस्ट नाराबाट फरक छैनौँ है भन्ने खालको पनि त्यो चाहिँ नि त्यो अघोषित रूपमा आएको छ।
Okay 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 okay.